रमाइलोको कुरा होइन, संवैधानिक प्रक्रियाहरू संविधानले र हाम्रो चाहिने संविधान अन्तर्गत बनेका ऐन कानुनहरूले राज्य सञ्चालनका र राज्यका सम्पूर्ण निकायहरू व्यवस्थापिका तपाईँको चाहिनेमा हामी काम गरिरहेका छौँ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सञ्चालनका प्रक्रियाहरू कानुनबाट निर्देशित छन् र त्यो कानुन अनुसारको गतिविधि गर्ने भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर सांसदहरूका प्रश्नका जवाफ दिने प्रक्रिया पनि नियमावलीको व्यवस्था, त्यो नियमावली कानुन अन्तर्गत बनेको, कानुन संविधान अन्तर्गत व्यवस्था गरिएको छ र त्यसको माग गर्ने भन्ने कुरा चाहिँ नि यो संविधान के अरे संसदका सदस्यहरूको निम्ति मात्र होइन, सम्मान्य प्रधानमन्त्रीज्यूको निम्ति पनि यो एउटा महत्त्वपूर्ण अवसर हो।
नियमावलीको व्यवस्था अनुसार।
त्यसो भएकोले यसलाई सानो एउटा चाहिँ रमाइलो प्रक्रियाको रूपमा मात्र हामीले नबुझौँ, यो राज्य सञ्चालनको निम्ति अपरिहार्य एउटा प्रक्रिया हो।
अब जस्तो प्रधानमन्त्री आउनुहुन्छ भनेर सत्तारूढ दलका मुख्य सचेतकले एउटा कमिटमेन्ट गर्नु भइसकेपछि चाहिँ यहाँहरूले पनि अब उहाँ आउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुभएको हो, त्यसो हो भने?
सामान्य सभामुखले भनेका कुरा र सत्तारूढ पार्टीको प्रमुख सचेतकले गरेको प्रतिबद्धतालाई त हामीले पनि विश्वास गर्नु पर्यो। यो अहिले यति नै बेला यति मिनटमा यति सेकेन्डमा प्रधानमन्त्री आऊ भनेर भन्ने कुरा पनि भएन र उहाँहरूले सकारात्मक ढङ्गले संसदमा र सांसदहरूले उठाएका विषयहरूलाई चाहिँ नि सम्बोधन गर्ने, सम्माननीय प्रधानमन्त्री तयार गरेर संसदलाई सम्बोधन गर्नका निम्ति र मान्य सांसदहरूले उठाउनुभएका प्रश्नहरूको जवाफ दिनको निम्ति तयार हुनुहुन्छ, आउनुहुन्छ भन्ने प्रतिबद्धता भएपछि त्यसलाई सम्पूर्ण मान्यज्यूहरूले त्यसलाई स्वीकार गरेको र त्यसमाथि विश्वास गरेको अवस्था हो।
यस।